सांसद र नेताहरू अनि पक्षपातीहरूको भनाइ अनुसारको बजेट र सरकारमा नरहेर पनि बाहिरबाट सहयोग गर्ने हामी जस्ता राजनीतिक दलहरूको सेयर एन्ड सेयरमा बनेको बजेट, त्यो पनि मध्यम हुन सक्दथ्यो। अब सबभन्दा तेस्रो प्रकारको बजेट जुन सरकारमा रहनुभएका साथीहरू र उहाँहरूका ठुलाबडा नेताहरू सांसदहरूको चाहना अनुसार ल्याइएको बजेट, अहिलेको बजेट सरकारमा रहेका साथीहरू र उहाँका नेताहरूले सुझाउनु भएको कुराहरू राखिएर बनाइएको यो बजेट हो। त्यसैले अब यो बजेटको बारेमा यति भने पनि पुग्छ। तर जुन कुराहरू 2.5 2.75 घन्टा लगाएर माननीय अर्थमन्त्रीज्यूले यहाँ वाचन गर्नुभयो र हामी सुनिरहेका थियौँ, त्यसमा उहाँबाट यो बजेट वक्तव्यमा राखिएका विषयहरूलाई मात्रै हामी अलिकति अध्ययन गरेर त्यसमा बोल्ने हो भने यो बजेट समग्रमा वितरणमुखी बजेट हो भन्ने कुरा मलाई लागेको छ। यो बजेट 6 महिना पछाडि हुने निर्वाचनमा कसरी आफूलाई र आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज गर्न सकिन्छ, 2-4 लाख कार्यकर्तालाई कसरी यसबाट केही चिज वितरण गर्न सकिन्छ भन्ने प्रकारले बनाइएको बजेट मैले बुझेको छु। यो बजेटमा अहिले हामी जेठ महिनाको तेस्रो सातामा यहाँ संसदमा छलफल गर्दैछौँ बजेटको बारेमा। मनसुन आउनै लागेको छ। नेपाल नदी नै नदीले भरिएको देश। नदी नियन्त्रणको बारेमा, तटबन्ध मर्मतको बारेमा, बाँध र यस स्परहरू जुन क्षतिग्रस्त भए त्यसलाई पुनर्निर्माण गर्ने बारेमा न त अहिले त्यो काम चालु आर्थिक वर्षमा भइरहेको छ, न त अब भविष्यमा त्यसलाई मजबुतीका साथ बनाइन्छ भन्ने यो बजेटले प्रत्याभूति अनुभूति दिन सकेको छ, जुन अत्यन्तै आपत्तिजनक छ। जनताको जीवधनको सुरक्षा गर्ने, जनतालाई प्राकृतिक विपदाबाट जोगाउने राज्यको पहिलो प्राथमिकता हुनुपर्दछ, जुन नदी नियन्त्रणको हिसाबले यसमा देखिएन। कृषि क्षेत्रको धेरै कुरा गरिएको छ। हाम्रो दक्षिणी छिमेकी भारतले केही कृषि उत्पादहरू देश बाहिर नपठाउने निर्णय गरेको छ। यदि वास्तवमा नेपालतिर आउने बोर्डर पनि त्यही लेभलमा टाइट गर्ने हो भने हामी कहाँ भोकमरी हुन्छ। हामी बोर्डरबाटै प्रतिनिधित्व गर्ने सांसद हौँ, हामीलाई राम्ररी त्यो कुरा थाहा छ। कुनै पनि चिजमा हामी आत्मनिर्भर हुन सकिरहेका छैनौँ। बजेट यो कृषिको बारेमा यहाँ भनिएको छ। मैले दर्जनौँ यो कृषि उद्यमीहरूबाट सुनेको छु जसले कृषि उद्यमलाई विकसित तरिकाले, आधुनिक तरिकाले अगाडि बढाउन चाहिरहेको छ, उनीहरू कहाँ अनुदान पुग्दैन। यो कुन प्रकारले अनुदान विगतमा कहाँ गयो, अहिले यो चालु आर्थिक वर्षमा कहाँ गइरहेको छ र अहिले जुन लेखिएको छ बजेटमा त्यो कहाँ जाने हो, त्यो बुझ्न गाह्रो छ। बिमासम्म पशु बिमा र कृषि बिमाको कुरा गरिएको छ। म यहाँहरूलाई ग्यारेन्टीका साथ भन्न सक्दछु 20% पनि त्यो लागू हुन सकेको छैन। 2, 4, 10% होला, तर 20% लागू भएको यदि मन्त्रीज्यूले प्रमाणित गर्न सक्नुभयो भने बहुत मलाई लाग्छ यो ठुलो चिज हुन्छ। यसमा किन यो गरिँदैन, कसले यो कुरा हेर्ने? लेख्ने कुरा त ठिक छ, लेखिएको छ, अब लेख्न त धेरैलाई आउँछ र लेख्न सक्छन्, तर किन यो कामहरू हुन सकिरहेको छैन, किन हुँदैन, यसको लागि को जिम्मेवार हुन्छ, यो चिजहरू कसले हेर्ने भन्ने कुरा यहाँ राख्नु जरुरी छ। यसै लेख्न, लेटर लेख्न वा विषयवस्तु राख्न त ठिकै छ, त्यो राखिएको हो, तर त्यो फिल्डमा जाँदाखेरि त्यो लागू भएको देखिँदैन। जलवायु परिवर्तन र अनुकूलनको कुरा गरिएको छ। सिङ्गो चुरे क्षेत्र र हिमाली क्षेत्र पनि जुन प्रकारले वातावरण परिवर्तन र अनुकूलनको कुरा यहाँ राखिनु पर्दथ्यो, हामी हिमालय भएको देश, सबभन्दा ठुलो हिम श्रृङ्खला भएको देश, सबभन्दा हाइएस्ट चुचुरो सगरमाथा भएको देश भन्छौँ, तर त्यस हिसाबले आफै नसके विदेशी दात्री निकायहरूलाई समेत लगाएर गर्नुपर्ने प्रकारको कुनै पनि यो बजेटमा प्रतिबिम्बित नभएको मैले अनुभूत गरेको छु। जबकि अहिलेको ग्लोबल प्रब्लम पनि त्यो हो, हाम्रो प्रब्लम पनि त्यो हो। चुरे क्षेत्र त बिस्तारै यसमा अलिअलि बजेट राखिएको छ, तर जुन प्रकारले चुरे क्षेत्रको दोहन भइरहेको छ, जुन प्रकारले चुरे क्षेत्रको विनाश भइरहेको छ, त्यो लेभलमा यो बजेट यो ऊँटके मुहमे जिराके फोरन भने जस्तै हुन्छ र त्यसले त्यो चिजलाई कुनै पनि प्रकारले सम्बोधित गर्न सक्दैन। त्यसर्थ यो चिजलाई अझ सशक्त रूपले राख्न सक्नु पर्दथ्यो। तराईभरि आर्सेनिक युक्त खानेपानी छ, खानेपानीको ओभरहेड ट्याङ्कहरू बनिरहेको पनि छ, केन्द्रले बनाइरहेछ, प्रदेशले बनाइरहेछ, तर यो सक्सेस हुन सकिरहेको छैन, किनभने सामूहिकताको भावना हाम्रो सोसाइटीमा कम छ। त्यसर्थ कसरी स्वच्छ खानेपानी जनतालाई दिन सकिन्छ त्यसको विषयमा यहाँ स्थानीय तहलाई र प्रदेशलाई त्यो काम सानो सानो योजनाहरू ह्यान्डओभर त गरिएको छ, धेरै ठुलो योजनाहरू यहाँ राखिएको छ, तर त्यो योजना कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। सिँचाइमा जुन प्रकारको लगानी यहाँ भनिएको छ त्यो लगानीले जुन अहिलेको खडेरी र मौसम, यो जुन वातावरण अनुकूलन, जलवायु परिवर्तन र अनुकूलनको कुरा मैले गरेँ, त्यससँग लिङ्कअप गर्ने हो भने सिँचाइ आकाशको भरमा खेती गर्ने स्थिति बाहेक केही पनि छैन। लामो समयदेखि मैले देखिरहेको छु बागमती सिँचाइ योजना, लामो समयदेखि नारायणी सिँचाइ योजना, यस्ता धेरै सिँचाइ योजनाहरू छ। कोशी, ती सबै योजनाहरू बिस्तारै सुक्दै जाने, क्षतविक्षत हुँदै जाने र जनतालाई, किसानलाई समयमा पानी प्राप्त नहुने त्यो स्थिति छ। अब यो सुनकोशी मरिन डाइभर्सनको कुरा त कति वर्षदेखि चलिरहेको छ, हेर्दै जाउँ, त्यसमा पनि जति पैसा राखिएको छ त्यसले कति किलोमिटर टनेल बन्ला वा कति काम हुन सक्ला र यो कति वर्षमा गएर त्यो अगाडि बढ्न पुरा हुन्छ, जसबाट भोलिको दिनमा सिँचाइ पर्याप्त मात्रामा हुने हो भन्ने कुरासँग कहीँ तालमेल खाँदैन। त्यसै गरी शिक्षा र स्वास्थ्यको सन्दर्भमा जुन प्रकारले हामी शिक्षालाई तल्लो तहमा दिएका छौँ, तल्लो सरकारहरू प्रदेश र स्थानीय सरकारलाई दिएका छौँ, त्यो त ठिक हो, तर विद्यालयहरूमा भौतिक पूर्वाधारको जुन प्रकारको अभाव छ र जति विद्यालय अब यो राष्ट्रपति विद्यालयसँग सम्बन्धित जुन कार्यक्रम राष्ट्रपतिज्यूको नाउँमा राखिएको छ, त्यसमा जति पैसा, जति बजेट छुट्याइएको छ त्यसले अर्को 1000 वर्षमा विद्यालयहरू निर्माण हुने स्थिति हुन्छ र त्यसरी पुनर्निर्माण हुँदा एउटा भवनको आयु यदि 50 वर्षको हिसाबले जोड्ने हो भने कतिपटक, कति वर्षमा कतिपटक त्यो पुनर्निर्माण हुँदै जाला, यो लेखाजोखा माननीय मन्त्रीज्यूसँगै होला। मलाई लाग्छ यो चिजलाई मैले आकलन गर्ने स्थिति पनि भएन। कोभिडको नाउँ धेरै ठाउँमा लिएको छ, तर स्वास्थ्यको बारेमा पनि प्रत्येक पालिकामा, प्रत्येक जिल्लामा, प्रत्येक प्रदेशमा यो गर्ने भन्ने कुरा यहाँ व्यापक रूपमा राखिएको छ, तर भइ के रहेको छ? जिल्ला अस्पतालहरूमा विशेषज्ञ डाक्टरहरू जान सकिरहेको अवस्था छैन। 100 बेडको, 50 बेडको अस्पताल भएको ठाउँमा जान सकिरहेको छैन। त्यस्तो स्थितिमा किताबमा लेखेर हामीले त्यो चिजलाई भन्न त सक्छौँ, तर किन गइरहेको छैन? जाने वातावरण कसरी बन्छ? एउटा डाक्टर उत्पादन गर्न एउटा परिवारको 1 करोड रुपियाँ खर्च हुन्छ मानौ, अनि उसले राज्यबाट के पाउँछ? त्यो व्यक्तिले, त्यो डाक्टरलाई, त्यो परिवारलाई के प्राप्त हुन्छ? यो चिजहरूलाई हामीले यदि सन्तुलन गर्न सकेनौँ भने डाक्टरहरू अस्पतालमा, सरकारी संस्थानहरूमा जान स्वाभाविक रूपले हिचकिचाउनेछन्। त्यो चिजहरूलाई हामीले यहाँ सम्बोधन र सन्तुलन गर्न सकेको अवस्था छैन। राष्ट्रसेवक कर्मचारीहरूको 15% तलब बढ्ने कुरा भयो। त्यसले ठुलो तहको अफिसर लेभल र त्योभन्दा माथिको कर्मचारीहरूलाई त एउटा साइजेबल सपोर्ट हुन्छ, तर पिएनदेखि लिएर नन गजेटेड अफिसरहरूलाई त्यसले खासै सम्बोधन गर्न सकेको अवस्था छैन। फ्युएलदेखि लिएर कुकिङ ग्यासदेखि लिएर तमाम चिजको मूल्य जुन प्रकारले वृद्धि भएको छ त्यसको अनुपातमा सानो तहको कर्मचारीहरूलाई, शिक्षकहरूलाई यो तलब वृद्धिले खासै समाधान र उसको समस्या समाधान गर्ला जस्तो मलाई लागेको छैन। त्यसैगरी म प्रतिनिधित्व गर्ने मेरै संसदीय क्षेत्र रौतहट क्षेत्र नम्बर 1 मा लामो समयदेखि तीनवटा पुलहरू बागमती नदीमा र लाल बकैया नदीमा निर्माणाधीन छन्। यो बजेटमा त्यो विषयमा त्यो अर्बौंको प्रोजेक्ट हो प्रत्येक एकवटा पुल, तर त्यो पुलमा अर्को वर्ष एउटा पाया भन्छौँ हामी, त्यो थप्ने प्रकारको बजेट पनि छ कि छैन भन्ने कतै मैले पाउन सकिनँ। यद्यपि मलाई लाग्छ त्यो मन्त्रालयगत बजेटहरू विनियोजित भएर आउला र त्यसमा होला भन्ने अपेक्षा राखेको छु। सम्बन्धित मन्त्रीजी पनि यही हुनुहुन्छ। यसका अतिरिक्त देशको लोकतान्त्रिक, गणतान्त्रिक, समतावादी र समावेशीकरणको लागि सङ्घर्ष गर्नुभएका, अतुलनीय योगदान दिनुभएका, शहादत वरण गर्नुभएका र ती आन्दोलनहरूमा घाइते भएर, अपाङ्ग भएर बसिरहनुभएका महानुभावहरूको लागि र उहाँहरूको नाउँमा सञ्चालित संस्थाहरूको लागि यो बजेटमा खासै केही चिज राखिएको मैले हेर्न सकेको स्थिति छैन। त्यसर्थ बजेट आफ्नै के भन्छ, जसको हातमा कलम र बनाउने अधिकार छ उहाँहरूकै लागि, उहाँहरूकै पार्टीको लागि, भोलि 6 महिना पछाडि हुने निर्वाचनमा उहाँहरूको मात्रै फाइदाको लागि भन्दा पनि यो देशको बजेट हो, यो सिङ्गो नेपाली जनताको समस्याहरू सम्बोधन गर्ने गरी आउनु पर्दथ्यो, जुन आउन सकेको मैले अनुभूत गरेको छैन। सबभन्दा टड्कारो समस्याको रूपमा रहेको अहिले पेट्रोलियम प्रोडक्टहरूको मूल्य वृद्धि, यो बुढी गण्डकीको नाउँमा प्रत्येक लिटरमा 10 रुपियाँ राज्यले लिइरहेको छ। अहिले जुन हामीसँग विद्युत छ, उत्पादन भइरहेको छ र बुढी गण्डकीभन्दा पहिले जुन जुन उत्पादन हुन्छ त्यसले हामीलाई लामो समयसम्म काम चल्न सक्छ। बुढी गण्डकी नबनाउँ भने पनि होइन, तर खरबौँ रुपियाँ जुन अलरेडी बुढी गण्डकीको नाउँमा हामीसँग छ, केही समयको लागि हामी जुन प्रत्येक लिटरमा 10 रुपियाँ, एकैछिन सम्माननीयज्यू म सिद्ध्याएँ, बुढी गण्डकीको नाउँमा अहिले केही समय त्यो रोकेर 10 रुपियाँ त त्यही पनि कम गर्न सकिन्थ्यो।
मान्य सदस्य।
अरू देशहरूले विभिन्न प्रकारका जुन पेट्रोलियममा ट्याक्स छ त्यो घटाएको छ, हामी त्यही हिसाबले घटाउँदा पनि जनतालाई राहत हुन सक्दथ्यो। यहाँ कुरा आउँछ छिमेकमा यति रेटमा छ, हामी सस्तो गऱ्यौँ भने के हुन्छ? छिमेकमा धेरै तलब भत्ता छ, किसानलाई धेरै सुविधा छ, गरिबलाई धेरै राहत छ, राज्यले प्रदान गरिरहेको छ। हामी त्यो त गर्दैनौँ। खालि हामी यो पेट्रोलियम प्रोडक्टमा छिमेकीहरूसँग तुलना गर्ने, बाँकी विषयमा तुलना नगर्ने, यो मत्स्य न्याय हो, यो उचित उपचार होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म नेपाल सरकारलाई अत्यन्तै टड्कारो।
Prime Live,